दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी विशेष गरी एउटा चाहिँ Vijay Sai the international scammer भन्ने विषयमा आज कुरा गर्न गइरहेका छौँ। तर फ्रेममा देखिराख्नु भएको छ दुईजना स्पष्ट वक्ताहरू, एकजना हुनुहुन्छ यता हुनुहुन्छ हरि उदासीजी, उता हुनुहुन्छ पुण्य गौतमजी। धेरै भूमिका नबानी तपाईँहरूले दुवैजनालाई स्वागत गरेँ।
Thank you so much, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
एउटा कुरो क्या पुण्यजीबाट गएँ म, विशेष गरी तपाईँहरू पछिल्लो अवस्थामा विजय शाहीको पछाडि हात धोएर लाग्नु भएको थियो र एउटा के भन्छ च्याप्टरको इन्डिङ गर्नुभएको थियो।
हजुर,
फेरि आज नेल्सन डेलिसले एउटा विजय शाहीको 1 घन्टाभन्दा लामो भिडियो बनायो। तपाईँको के छ यसमा राय?
इन्टरभ्यू नगरौँ, छोडिदिउँ, that's all.
किन
यसरी तपाईँले उ गर्नुभयो भने त अनि इन्टरभ्यू नै हुँदैन नि यार, आर्गुमेन्ट नै गलत भयो त।
Is fake भइसकेपछि
यसरी नगरौँ न प्लिज। तपाईँको प्रश्नले उ गर्यो के, उसलाई प्रोटेक्ट गर्यो
उसलाई सपोर्ट गर्यो, प्रोटेक्ट गर्यो,
होइन? त्यो भागै त हो नि नेल्सन, उसले नेल्सन डेलिसले उ गरे हो त पहिला होइन, पहिला फेक हो कि ऊ भन्ने कुरा उसले चाहिँ फेक पुष्टि गरेको थियो नेल्सन डेलिसले। आज आएर उसैले आएर नेपाल आएर भिडियो बनाएको छ विजय शाहीकै अफिसमा।
होइन, उसले फेक भन्ने प्रमाणित गरेको
फेक प्रमाणित भइसक्यो त।
होइन, त्यो त होइन, फेक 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 भनेर पहिला प्रमाणित गरो, फेरि आएर उसले चाहिँ अरू होइन मेमोरी किङ हो कि त्यही फेक बनाएको थियो।
नेल्सनले त्यति बेला फेक भनेर फेक नै भनेको थियो त्यति बेला, त्यो आयो
अनि अहिले आएर नेल्सनले फेरि के पुष्टि गर्यो भने ऊ फेक हो कि होइन भन्ने कुरा चाहिँ गर्यो, तर नेपाली जनताहरूले चाहिँ उसलाई फेक भनेर पुष्टि गरिरहेछ।
होइन। यसरी नगरौँ आर्गुमेन्ट। त्यसरी गर्ने बित्तिकै तपाईँको होल इन्टरभ्यू तपाईँलाई पनि थाहा छ he is the fake, is not real.
फेरि पनि त।
That's why तपाईँले यो कुरा बुझ्नुपर्छ। त्यो होल त्यो स्टोरीलाई कसरी वाच गर्नुभयो भने होइन, हामी त्यो कुरामा असहमत भएपछि इन्टरभ्यू नगर्न सक्छौँ नि त।
होइन, त्यो त मेरो प्रश्न गरे भने तपाईँहरूले भन्ने तरिका हो भने तपाईँहरूले त्यो त सक्नुहुन्छ, तपाईँ उठ्न सक्नुहुन्छ
होइन, उठ्ने होइन, तपाईँ यसरी प्रेजुडियस नलाग्नु न।
होइन, तपाईँ उठ्न सक्नुहुन्छ होइन, तपाईँ त्यो त हो नि त।
तपाईँले सुरुमै
तपाईँहरूले उसलाई फेक प्रमाण,
तपाईँको हृदयलाई थाहा छ कि is the fake, अनि तपाईँ किन आफै यो
तपाईँहरूले हिजो फेक भनेर पुष्टि गर्नुभयो मान्छे फेरि आयो नि त लेमलाइटमा।
त्यो जस्तो हात धोएर पछि लागेको पनि त होइन नि, यो जब एउटा गलत कुराहरूलाई चिर्यौँ, गलत कुरा हो त्यो। हात धोएर पछि भन्दा नि हिजो अब भागेर मान्छे जस्तो मान्छे पनि सुते यही काण्डले, यी कुराहरू नि त रियल काण्ड।
जुन कुरो प्रमाणित भइसकेको छ,
त्यो कुरा जब हामीले उसलाई प्रमोट गरेपछि त हो रहेछ भने त हिज फेक भन्ने कुरो नै निस्केन नि त, हिज रियल हिरो भन्ने निस्किन्छ क्या।
कतिपय कुरो नि प्रश्न बढी प्रभावकारी हुन्छ इन्टरभ्यूभन्दा, उत्तरदाताको उत्तरभन्दा प्रश्नको तीर झटारो नै प्रभावकारी हुन्छ कि। त्यसरी नगरौँ।
कसरी गर्नु?
अब यो त कस्तो हुन्छ भने भोलि कुनैले हत्या गरे एकछिनको लागि, ऊ त हत्यारा होइन, होइन नगरौँ है।
क्यामेरा बन्द गर्नु यार, क्यामेरा गइरहेको छ यार, क्यामेरा गइरहेको छ, क्यामेरा बन्द गर्नु यार, क्यामेरा बन्द गर्नु,
अब कहाँ तल घोट्याउनु त?
अफ गर्न यार, अफ गर्न यार, छैन ल ल जाऊ जाऊ ल जाऊ।
बन्द, सबैको बन्द छ। लाइट सकिसक्यो, छिटो गर न।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ पिएचडी स्कलर पुण्य गौतमजी र यता कलाकार हरि उदासीजी हुनुहुन्छ। र पछिल्लो अवस्थामा विजय शाहीलाई चाहिँ फेरि the international scammer भनेर परिचित गरिएको छ र विजय शाही चाहिँ फेरि विवादमा परेका छन्। त उहाँले पहिला एउटा कुरा विजय शाही चाहिँ मेमोरी किङ हो आफूलाई घोषणा गर्दै गर्दा नेल्सन डेलिसले उसलाई फेक भनेर पुष्टि गरेको थियो। आज नेपालमा आएर नेल्सन डेलीले विजय शाहीको भिडियो बनाएको छ। यो विषयमा उहाँहरूको राय के छ? यो कुरो पहिलो पुण्यजीलाई प्रश्न गर्न चाहन्छु, के कसरी लिनुभएको छ यो विषयलाई?
हजुर, पहिला त म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने नेल्सन डेलिस जो आफै मेमोरी क्षेत्रमा उनले किङ त भन्दैनन्, मेमोरी च्याम्पियनसिप
मेमोरी किङ हुनुहुन्छ।
सबै जितेको मान्छे
जितेका मानिस हुन् र he is the extraordinary genius र उनले धेरै रिसर्च ओरिएन्टेड कामहरू गर्छन्।
हजुर,
तर कहिलेकाहीँ के भइदिन्छ भने नेल्सन डेलिस जस्तो तेज तरार मान्छेको पनि आँखामा छारो हाल्न चाहिँ हाम्रा नेपालीहरू सक्षम हुन्छन् कहिलेकाहीँ। र त्यसको पछिल्लो उदाहरण विजय शाही बन्न खोजेका थिए, तर भइदियो के भने बिचैमा धोती खुस्कियो। मैले भन्न खोजेको अहिले रिसर्चले फेरि बताइदियो, पोहोर साल हाम्रो रिसर्च थियो, यसपालि नयाँ भाइ बहिनीहरू कलेज बोय गर्लहरू रिसर्च गर्न खप्पिस भएछन्। The Vijay Sai scam भनेर उनीहरूले यसरी टाइटलहरू हालिरहेका छन्, he is the fake भन्ने पुष्टि गरिरहेका छन् र स्क्यामर विजय शाही भनेर पनि the end भनेर भाइहरूले कलेजको जस्तो सेन्ट जेभियर्स पढ्ने, काठमाडौँका उत्कृष्ट स्कुलमा पढ्ने, युरोप
विषय the in पनि आएछ
अमेरिकामा समेत कम्पिटिसन गर्न सक्ने साथीभाइहरूले यसरी निष्कर्ष रिसर्च ओरिएन्टेड ढङ्गले विथ एभिडेन्स पुष्टि गर्नुभएको छ।
हजुर,
अहिले हेर्न सक्नुहुन्छ, जब तपाईँले the Vijay Sai scam भनेर टाइप गर्नुहुन्छ भने डेफिनेटली यो सिन देख्न सक्नुहुन्छ।
देखिन्छ।
र मलाई के भन्नु छ भने विजय शाहीप्रति हाम्रो हमदर्दी छ। बिचरा ती भाइले गरी खानुपर्छ, अगाडि बढ्नुपर्छ, प्रगति गर्नुपर्छ, उनलाई उत्साह होस्, प्रगति होस्।
होइन, उसले त घरै गिफ्ट पाइसक्यो नि, त्योभन्दा के प्रगति गर्नु र?
त्यो त राम्रै हो। गिफ्ट पाउन्, सिंहदरबारै पाउन्, व्हाइट हाउस नै पाउन्, बकिङम प्यालेस पाउन्, हामीलाई त यो खुसीकै कुरा हुन्छ।
नासा, ऊ नासा गएर आए।
नासा त कहाँ जानु नि, त्यो कुरो फेक भइसकेर न यहाँ भाग्यको भाग्य फुट्यो नि।
कहिले हिजो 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 रात सपनामा
याद गर्नु होला, यो नासावाला कुरो त हामीले उहिल्यै नासा भने नासा इन्टरनेसनल कलेज भनेर उहिल्यै भनिदिएको हामीले। त्यस कारणले यो कुरोमा त उनी नै सहमत भइसक्यो। बिचरा अमेरिका भन्ने नासा गएका होलान्, तर त्यो नासा इन्टरनेसनल कलेजमा चाहिँ पुगेका रहेछन्, यतिसम्म पत्ता लगाइयो। त्यस कारणले आज विजय शाहीकै कारण भाग्य नेउपानेजीलाई कत्रो अहिले अपहत्य भएको छ, कस्तो घाटा लागेको छ, यो कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले अरू कुरा केही भन्दैनौँ, चाहे नेल्सन आउन्, चाहे डेभिड आउन्, चाहे अर्को कोही आओस्, डजन्ट म्याटर। विजय शाही भाइलाई सिर्फ हाम्रो दुईवटा चुनौती नबनाउँ, आह्वान छ। पुण्य गौतम र हरि उदासीको किताबबाट डेमो देखाइदिए हुन्छ अहिले पनि।
तपाईँलाई पनि चुनौती दिनुभएको छ यो केही मिडियाबाट, सञ्चार माध्यमबाट।
ए
उहाँ मेरो पछाडि हात खुट्टा धोएर लाग्ने साथीहरूलाई म देखाएर छाती ठोकेर देखाउनु छु भन्नुभएको छ।
केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश। एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, पहिला यिनी मिडियाहरूले होइन, अल्बर्ट आइन्स्टाइनको बराजु, कार्ल मार्क्सभन्दा पनि विद्वान, तेज तरार, Stephen Hawkins, brief history of time, उनले पनि गुरु थाप्नुपर्ने भनेर यिनलाई भनेर यिनी
पुण्य गौतमले त महागुरु नै थाप्नु पर्ने भनेर पनि चर्चा भएको थियो।
त कस्ता भने स्टेफेन हक भन्न थाले। त्यसपछि हामीले व्यङ्ग्य पनि गऱ्यौँ, कति कति तोपको त सलामी दिनुपर्ने हो, के गर्नुपर्ने हो।
कस्तो हक? हक कि हग?
स्टेफेन हक,
ग कि ग?
स्टेफेन हक भने के।
ए
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कतिपय कुरा हाँस उठ्दो पनि छ होइन। उनको अङ्ग्रेजी हेर्नुहोस्, सुन्नुहोस् होइन।
होइन, त्यस्तै आयो त त्यहाँ पनि।
होइन, बिचरा अब उनको अब अल्बर्ट आइन्स्टाइनको विषयमा उनले एक ठाउँमा बोलेका रहेछन्।
एउटा
होइन, इङ्ग्लिस त खतरै बोल्दो रहेछ त। Fit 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 तास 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 तास।
तास तास हेलो भनेपछि यो मलाई यस्तो लाग्यो जस्तो तपाईँको यो सानोमा हामीले देखेका थियौँ, जस्तो सानो उनको एउटा सपना रहेछ कि मलाई अहिले चाहिँ यसो हेर्दाखेरि विजय शाहीको केही पनि छैन अरू चाहिँ उनी चाहिँ एउटा चाहिँ युएस गएर चाहिँ त्यहाँ चाहिँ अब म केही गर्छु, दुनियाँलाई उल्लु बनाउँछु नेपालमा जस्तै भन्ने खालको उनको प्लानिङ रहेछ भन्ने खालको अमेरिका छिर्ने प्लान देखियो होइन।
हरिजी, विजय शाहीको प्लान चाहिँ अमेरिका छिर्ने देखियो नि सब।
अनि मैले हामी सानो सायद तपाईँहरूलाई पनि थाहा होला, जस्तो एउटा यहाँ अलि चाहिँ दुर्लभ हुन्थ्यो त्यति बेला टुरिस्टहरू आउने, अनि एउटा खैरेलाई देख्यो भने खैरे भने hello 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 sir 1 rupees please 1 rupees please भन्दै पछाडि पछाडि लाग्ने भनेपछि त्यही।
त्यति चाहिँ जान्दथे।
अनि अहिले विजय शाहीले पनि त्यही देखायो, बिचरा कालीकोटबाट आएको होइन, अनिखेर यहाँ चाहिँ अब चाहिँ नेल्सनको आएर चाहिँ हेलो हेलो ठिस फिस यस ठस सरी होइन तास तास हेलो तास।
तास तास, हेलो हेलो, तास, यस नो, यति मात्रै।
अब बिचरा उसलाई त होइन कार्ड भन्ने पनि थाहा, कार्ड भन्ने पनि तास भन्ने पनि कार्ड जुन होइन त्यो कार्ड प्ले कार्ड हो नि त्यो होइन प्लेइङ अब खेल्ने अनि होइन सुन सुन सर
होइन, एउटा मेमोरी बोयको, एउटा मेमोरी च्याम्पियनको त्यस्तो इङ्ग्लिसमै त्यति कमजोर देखियो, कसरी विश्वास गर्ने होला?
सुन सुन म भन्दैछु है एकछिन।
होइन, यो त एकजना युरोप गएछ। अनि सुन्नु है, इन्ट्रेस्टिङ कुरा छ। अनि इन्ट्रेस्टिङ कुरा हरिजीले पछि बताउनु होला।
ल
त्यसपछि कन्टिन्यू।
कसको बाउको के तागत भन्न उसलाई आएन छ, हुज फादर्स what vitamin भन्दो रहेछ। अब खैरेले त बुझ्दैन।
मिल्न त मिल्छ नि त, मिल्न त मिल।
एकचोटि सुन्नु न, एकचोटि चन्द्र शमशेरले एकजना राणा लर्डलाई देखेछन्, तपाईँ त एकदम रातो पिरो हुनुहुन्छ, हट्टाकट्टा भन्न खोजे, you are looking very bloody भन्दैछन्। ब्लडी भनेर त बडो नराम्रो भयो होइन।
अब
अनि राजा वीरेन्द्रलाई जोगमेयर श्रेष्ठले रिपोर्टिङ गरेछन्, युके गएर आए, जोगमेयर त महाबाटो भन त जोगमेयर तिमीले लन्डनमा के देख्यौ भने सरकार के कुरो गर्ने, लन्डनका बच्चाहरू बेलायतका बच्चाहरू त आमाको दुध खाँदादेखि नै फरर अङ्ग्रेजी बोल्दा रहेछन् भनेछन् कि। अब यस्ता खालको विजय शाहीको त्यही हो, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश।
यिनको इङ्ग्लिस चाहिँ जस्तो मैले एउटा सिरियलमा राखेको थिएँ, तपाईँ हेर्न सक्नुहुन्छ, दर्पण समाज भन्ने एउटा सिरियल छ, त्यहाँ मैले एउटा बिचरा
विजय शाहीबाटै प्रभावित भएर।
नपढेको एकजना क्यारेक्टर हुन्छ, जड्या क्यारेक्टर हुन्छ होइन, उसले भन्छ एसएमएस थ्यास खल्तीलेस उधारो ठ्याङ ठ्याङ भन्छ कि होइन त्यो होइन भनेपछि उनको इङ्ग्लिस त्यही खालको देख्यो। मैले भने अब यहाँ तपाईँ अनुमान लाउनुहोस्, तपाईँलाई पनि थाहा छ, सारा दर्शकलाई थाहा छ, भनेपछि उनले आमूल शिक्षाकै परिवर्तन गर्ने मान्छेको इङ्ग्लिस त सबैले देख्यो होइन?
हजुर हजुर, होइन, उसले त के दाबी गरेका छन् भने 3 करोड नेपालीलाई शिक्षित बनाउँछु भनेका छन्।
हजुर, 3 करोड नेपाल
हामी शिक्षित भइसकेका मान्छेलाई किन शिक्षित, कसको ठेक्का ल्याए यिनले? अब फेरि पढ्नु, मैले पिएचडी लेभलको मान्छेले फेरि स्कुल जानु भने उनको शिक्षा लिनु।
पुण्य गौतम हरिलाई छोडेर होला होइन?
He seems to be a pampered childhood. म भन्न चाहन्छु he is the fake, he doesn't have any talent, I think so.
बटो
त्यसकारण विजय साई भाइ, म तपाईँलाई भन्न चाहन्छु, होइन एभिडेन्स त तपाईँको उनले
What is the proof?
एभिडेन्स
पेस गरेका छन्, we have lots of evidence to prove.
Evidence उनी आफै हो नि त, एभिडेन्स हामीले कलेक्सनहरू भन्दा एभिडेन्स उनी आफै हो नि त।
याद गर्नुहोला। Let me tell, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने विजय साई भाइलाई हामीले भनेको कुरा, ए भाइ तपाईँमा चातुर्यता छ, ज्ञानेन्द्र साई जस्तै बाठो हुनुहुन्छ, विभिन्न खेल
okay,
होइन, यो विजय साई कुरालाई ज्ञान साईसँग नजोडो।
छलछाम गर्न सक्नुहुन्छ, होइन उदाहरणको लागि फर इक्जाम्पल प्रवृत्ति त तपाईँले हातको सफाई जादुगरी गर्न सक्नुहुन्छ, तर दुनियाँलाई उल्लु सधैँको लागि बनाउन सक्नुहुन्न।
र रवि लामिछाने जस्तो चलाक हुनुहुन्छ।
जस्तो अहिले देखियो नि त, तपाईँलाई उहाँ हरि सरले ठट्टा गरेर भन्नुहुन्छ फर मुला, मुला मात्रै छ भन्नुहुन्छ। अहिले उहाँले जस्तो नेल्सनको अगाडि एउटा खेल जुन खेल्नुभयो, सेटिङको आधारमा क्यामेरा उता फर्काएर अडियो
It's a drama
त्यो ड्रामा
बन्द गराएर पहिला एउटा सफेद कागज दिइन्छ च्यातेर, पछि उनले पढेर जुन कागज देखाउँछन्, पढेर सुनाउने, त्यो कागज पुरा स्केलले त्यो च्याते जस्तो अथवा स्केलले सिधा उ गरेर ताने जस्तो त्यस्तो देखिन्छ।
Punya sir, it's drama.
Yes exactly.
Drama
र आज पनि विजय साई ढिट भएर, जिद्दी भएर, अरलो भएर
तर तपाईँहरूको कुरा चाहिँ कहाँ पुष्टि पनि हुन्छ भने उसले चाहिँ कतिपय पेजबाट नेल्सनले सोध्छ, त्यो बेला चाहिँ यो चाहिँ मैले पढेको छैन, फेरि पढेर यसलाई चाहिँ मेमोराइज गर्नुपर्छ भनेर पनि भनेको
हो। बाँकी नेल्सनको कुरा किन गर्ने?
त्यहाँ त
हरि उदासी र पुण्य गौतमसँग अहिले दुईटा नयाँ किताब छ, भोलि बोलाउनु त दुधको दुध पानीको पानी छुट्याइदिन्छु।
छ। किताबको नाम भन्दिनँ, किताबको नाम भन्दिनँ, सजिलो हुन्छ उहाँलाई।
फेरि गएर किन्ला, फेरि
होइन, त्यो किताबको यस्तो उनको विशेषता के भने किताबको नाम थाहा पायो कि गुगलमा जान्छन्, एउटा गोप्य कोठामा जान्छन्, चाचा चुचु गर्ने त उनको अभिनय हो।
फेरि गएर चाहिँ
त्यहाँ गएर उनले गुगलमा त्यो बुक डाउनलोड गरेर हेरिहाल्छन्। फेरि उनलाई पहिले पेज नम्बर भन्नुपर्छ, याद गर्नुहोला, त्यो पेज नम्बर पछि भनेर हुँदैन।
आज फेरि
विजय साईको पनि बराजु निस्किएको एकजना तामाङ भाइ थिए, उनी पनि वास्तव आकाश तामाङ, ल हेर्नु, उनले पनि म दुनियाँलाई उल्लु बनाउन सक्छु भनेर
मैले त्यो आकाश आकाश आकाश
उसले पनि मुला मात्रै देखाए हरिजीकै भाषामा भन्नु।
आए। होइन, बरु उनले इमान्दारी त के देखायो भने
होइन, उसले होइन, उसले मलाई आएन, उसले के भन्यो भनेदेखि he is fake भन्यो उसले, त्यो फेक मान्छे हो, हरि सर मैले त पढे लेखेको पनि छैन होइन।
Which fake mean यो विजय साई।
म पनि उल्लु बनाउन सक्छु, यो गलत हो, मैले पनि गलत गर्छु
ए
बनायो त, उल्लु बनाएन हामीलाई।
होइन होइन, उल्लु बना, मलाई त उल्लु बनायो उसले त भन्यो, मलाई चाहिँ के भन्यो भने उसले यो उसको पनि गलत हो, मेरो पनि गलत हो, यो टेक्निक हो, यो टेक्निक मसँग पनि छ भनेर उसले त्यो भन्यो मलाई चाहिँ है। मलाई चाहिँ उल्लु म त्यो
मतलब एकछिनको लागि उसले पनि किताब पल्टायो, पल्टाएर चाचा चुचु नगरिकन जस्ताको तस्तै उसले पनि भनिदियो।
मलाई त भन्दैन भनिदियो
पछि उसले के भन्यो भने बिचरा गरिब रहेछन्, ज्यामी काम गर्ने, यो फर्मुला सर्मुला केही हुँदैन सर, टेक्निक सिकाउन अलि पैसा लाग्छ है भन्थ्यो।
हो हो हो, उसले त्यही भन्यो।
तपाईँहरूले किन सिक्नुभयो?
त्यो केही पनि होइन, छलछाम जादुगरी। एकचोटि के गरिदियो थाहा छ, पिसी सरकारको भाइ जस्तै आफूलाई बताउने, अब वास्तवमा अनौठो हो। याद गर्नु, मैले एउटा जादु हेरिरहेको थिएँ, सामान्य जादु, अब यहाँ जिब्रोभरिबाट ब्लेड निकालिदियो। पछि मैले सोधेँ कसरी निकाल्यो भने त्यो त आँखाको तिरिमिरी कुन्नी के जातिको झ्याइ झ्याइ भने जस्तो हो भन्दै।
के चाहिँ
त्यही हो विजय साई पनि।
त्यही हो। र अर्को कुरो उनीमा के चाहिँ क्षमता छ भने नेपाली समाजमा धेरै इमोसनल, सोझा र पैसा भएका तर बुद्धि कम भएका मान्छेहरूलाई कसरी बेवकुफ बनाउने, थाङ्नामा सुताउने, यतिसम्म कि कृष्ण कणेलजी ऋषि धमलाज्यूलाई पनि 3 मिनटमा महाभारत, 5 मिनटमा रामायण, शब्दकोश 4 मिनटमा, जबकि पाना पल्टाउने तपाईँलाई थाहा छ कि अब उनको दिमाग चाहिँ फोटोग्राफिकल दिमाग रे के, फेरि अझ फास्ट, बिजुली कम चम्किएला ढिलो चम्किएला उनको दिमाग त्यति, दिमागको लड्डु फुट्ने र बत्ती जल्ने त्यतिकै छिटो हुँदो रहेछ।
बुद्धि नभएको अझ फास्ट, अझ फास्ट, अझ फास्ट गतिमा
जुन किताब पल्टाउनको लागि याद गर्नुहोला आधा घन्टा समय लाग्छ, त्यो किताब कसरी 3 मिनटमा सबै कण्ठ हुन्छ, याद गर्नुहोला।
आधा घन्टा पनि सकिँदैन किताब मात्रै पढ्नु
अनि that's all.
हरिजी कति घन्टामा सक्नुहुन्छ एउटा किताब पढ्नलाई?
जस्तै होइन, जस्तो यस्तो छ पेज अनुसार हुन्छ।
पेज अनुसार हुन्छ,
जस्तो भन्नु अब हामी न
रामायण कति मिनटमा सक्नुहुन्छ
अब रामायण यस्तो हो, रामायण पल्टाउनु पढ्नु
पल्टाउन कि पढ्न?
पढ्न?
पढ्न
कण्ठ गर्नु, मेमोराइज गर्नु।
पढ्न त गायत, कण्ठ त हुँदैन प्राय,
त लाग्छ एक महिना, कण्ठ त हुँदै हुँदैन, कण्ठ हुँदैन होइन, यो चाहिँ गफ दिनु कण्ठ गर्नुपर्छ
कण्ठ गर्नु पनि हुँदैन। अर्को कुरो म तपाईँलाई भन्छु, सुन्नुहोस्, होइन सुन्नु, कण्ठ गर्नु हुँदैन।
तपाईँ आफै तपाईँले पिएचडी गरिसक्नु भएको भन्दैमा कण्ठ गर्नु हुँदैन। के गर्ने त,
घोकन्ती विद्या धावन्ती खेती भने सृजनात्मक होइन।
कसरी पास हुने त? नेपालको विद्या घोकन्ते विद्या छ त।
सुन्नुहोस्, म तपाईँको क्यामेराको फ्रेममा हेरेर भन्छु।
टिप्स दिनुहोस्, आज विद्यार्थीहरूलाई पनि हेरिरह होलान्।
म एउटा कुरो के भन्न चाहन्छु भने सृजनात्मक हुनुपर्छ के।
तपाईँ आफै पनि गुरु हो, डक्टर
सबै मान्छे उदित नारायणको कपी गर्न लाग्यो भने हरि उदासी को हुने, याद गर्नुहोला। सबै मान्छे एकताका नाकमा रुवा लागोस् भनेर मान्छे धोप हालेर हिँडेका थिए। कुमार सानुको जस्तो बहुत प्यार करते हैं तुमको सनम हुनको लागि रुवा लाओस् भन्थे क्या। त्यसरी कपी गर्ने हो, आफ्नो ओरिजिनालिटी गुमाउनु भएन।
होइन? कसरी त्यो कसरी सम्झिने, टिप्स दिनुहोस् न त, लाखौँ विद्यार्थीले हेरिरहेछन्।
होइन, सम्झिने भनेको होइन, म टिप्स दिन्छु ल ल, होइन म टिप्स दिन्छु तपाईँलाई।
होइन, होइन मेमोराइज गर्ने भनेको होइन होइन,
तपाईँ गेस गाइडमा निर्भर नहुनुहोस्, परीक्षाको लागि किताब पढ्नुहोस्, पढ्दाखेरि दुनियाँ भुलेर पढ्नुहोस्, तपस्या गर्नुहोस्।
त्यो त कण्ठै गर्नु पर्यो,
कण्ठ होइन, तपाईँको दिमागमा त्यसबाट सार तत्त्व लिने हो, कण्ठ गर्नु हुँदैन। जस्तो गाईको निबन्ध लेख्दा त 10 थरी निबन्ध हुन्छ। एकछिनको लागि नेपालमा समाजवादी व्यवस्था यसको बारेमा लेख्नु पर्यो, किताबमा यसो लेखिया हुन्छ, नेपालको समाजवादी व्यवस्थाको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। अब कण्ठ गर्नेलाई के हुन्छ भने समाजवादी व्यवस्थाको लागि सङ्घर्ष गर्नुपर्छ कि गर्नु पर्थ्यो, अब भोलिएपछि ऊ लेख्नै सक्दैन, यस्तो हुन्छ
गर्नु पर्यो।
त्यसलाई त्यो कुरा लेक्चरिङ गर्ने, जस्तै त्यही कुरालाई लेक्चरिङ गर्ने।
क्या। हो
जस्तो हामीले चाहिँ जस्तो पढ्दाखेरि उहाँले भन्नुभयो संसार भुलेर भन्दा पनि जस्तो कतिपयले हामी अब अहिले आएर एसी आयो, आइरन गेट भन्ने, आइरन गेट भन्छ नि, त्यति बेला पढ्नको लागि एकाग्र ला भोलि के होला कसो होला यताउति चाहिँ भन्नु। अब म चाहिँ कस्तो गर्थेँ भने तपाईँको चाहिँ
फेल हुनुभयो भन्ने छ, त्यही भएर एसएलसीमा
त गफ नदिनु यार, ल्याइदिनु सर्भे पढाइदिउँ, कतिवटा सर्भे पढाएछ भन्नुहोस् न, होइन होइन।
हामी सार्वजनिक गर्छौँ भन्ने,
त्यसै मैले भन्नु खोजेको जस्तो पढ्दाखेरि स्टडी गर्दाखेरि स्क्रिप्टै कुराहरू म पहिला पहिला स्क्रिप्ट लेख्दाखेरि मलाई एउटा पिन पनि खसाउँथ्यो, एउटा रित्तो कोठामा बसेर म स्क्रिप्ट लेख्थेँ।
त्यही त।
अहिले मजाले तपाईँसँग गफ गरिकन लेख्न सक्छु है एउटा कुरा। जस्तो कतिपयले पढ्दाखेरि भोलि एक्जाम छ आज मजाले म्युजिक
विजय शाहीले बरु यो फर्मुला सिके हुन्छ होइन, यो काम लाग्न सक्छ।
कानमा हालेर म्युजिक सुनेर आनन्दै हुन्थ्यो। भन्यो न मेरै कुराहरू भोलि एक्जाम छ म दिउँसभरि घुम्थेँ, राति बेलुका म राति पढ्थेँ होइन। त्यही पनि घोकन्ती विद्यालय घोकन्तीले होइन होइन त्यसै होइन, त्यसै बिएसआइटिसी भन्नुहोस् न यार, होइन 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 त्यसै होइन, जस्तो
विजय शाहीले यो टिप्स हो, होइन टिप्स हो, उसले पनि सम्झिने कोसिस गरिरहेको छ।
होइन, विजय साईको त ऐ घरको कुरा हामीले गऱ्यौँ नि हरि सर।
मेमोराइज होइन होइन जस्तो सुन्नुहोस् मेमोराइज सुन्नुहोस् जस्तो मेमोराइज जस्तो होइन जस्तो मेमोराइज जस्तो कुनै पनि कुरालाई लेक्चरिङ गर्ने अथवा ब्रिफिङ गर्ने एउटा टपिक्समा, जस्तो मैले उहाँले भने जस्तै एउटा क्वेसन सर एउटा क्वेसन, त्यो क्वेसनको ठ्याक्कै आन्सर भन्दा पनि त्यसलाई पहिला क्वेसन के थियो भनेर मान्छे दिमागमा त्यतातिर ध्यान जान्छ, त्यो भन्दा पनि त्यसलाई लेक्चरिङ कसरी गर्ने, त्यसलाई ब्रिफिङ कसरी गर्ने, ती कुराहरू चाहिँ गर्ने भनेदेखि सायद हुन्छ।
हजुर हजुर, पुण्यजीले के भन्न खोज्दै हुनुहुन्छ?
यो पुरै तामझाम चाहिँ बटुल्न थाल्यो भनेदेखि बिएसआई जस्तो होइन, यस्तै हो। त्यसैले मान्छे उल्लु उल्लु बनाउँछ
अनि एउटा जस्तो विजय साई बाबुले घरको कुरा गर्नुभयो, एकदम उत्साहित भएर, फेरि he seems to be a pampered childhood, I think so.
फेसबुकमा फोटै हाल्नुभयो।
किनभने उनी उमेर 55 दिल बचपन जस्ता छन्, हतारिहाल्छन्, हतार हतार छ उनलाई जे प्रस्तुत गर्नु पनि। बाबुले के गर्नु भने एउटा घर मेरै हो, मलाई चाबी हस्तान्तरण गरियो भन्नुभयो, हामी त खुसी भयौँ। कमसेकम यति धेरै चलाख्याइ गरेर उनले त ज्ञानेन्द्र शाहीले ढिलो गाडी प्राप्त गरे होला, उनले छिटो घर प्राप्त गरे। अब भएछ के भने पछि बुझ्दै जाँदा घरको घरबेटी कता विदेश बस्ने, त्यो घर रुङ्नको लागि यसो पाले त नभनौँ उनको अपमान हुन्छ, त्यो घर उनलाई त्यहाँ बसेर यसो घरको यसो कुर्नु है, घर कुरुवा बनाएको रहेछ घरै, अब उनले मेरै भयो भनेर
सिधै सिधा भाषामा भन्नु न, पाले नै भन्नु नि त।
होइन। त्योभन्दा त्यो जस्तो त्योभन्दा पनि अब यस्तो जस्तो उनले त्यसको पनि बेनिफिट लिन चाहँदो रहेछन्। जस्तो उनले एउटा घर पाइसक्यो, ओहो यिनी त यति ठुलो मान्छे भएर पो घरै गिफ्ट दियो भन्ने खालको चाहिँ उनले त्यो भजाउन खोजेको होइन र भनेपछि
हो हो
उसलाई महान समाजसेवी देखाउनको लागि नाटक गरेको पनि
महा भने पुलले
कहाँ नाटक यति हो र Guinness book of the world रेकर्डमा नाम लेखिएको भनेर पहिला छुट्टो प्रचार भयो, पछि फेरि के एउटा champion book of the world record रहेछ, त्यो भने चाहिँ एउटा बिहारतिर कता
कोठे होइन मिल्छ कोठा जब पाइन
त्यो पो त्यहाँबाट नि प्राप्त गर्नु भएको छैन अरे, त्यसले उसले पनि दिएको छैन अरे च्याम्पियन अफ
होइन भनेपछि नरह्यो बाँस नबज्यो बाँसुरी,
होइन। उहाँको जस्तो उहाँको गुरु चित्रबहादुर कार्कीसँग म एकपल्ट डिबेट पनि गरेको थिएँ, उहाँसँग जाँदाखेरि
उहाँको गुरु चित्रकुमार गुरुले
चित्रको विचित्र कुरो छ।
होइन अब चित्रको विचित्र कुरो छ। अब यो चाहिँ म बेकार मलाई जोडेर चाहिँ बेकार भनेर भने उनले पनि पछि गएर स्वीकारे कुराहरू उचालेर मैले त हो जस्तो होइन।
हरिजीले त उचालेर पछार्नै भयो, दादागिरी देखाउनु भयो त्यहाँ पनि।
तपाईँ जस्तो पत्रकारले के भन्यो नि, ऊ ल ऊ त भयङ्कर ठुलो मान्छे नि, अब उसलाई के भन्यो त्यति बोखो बिएसआईको गुरु ल हरिदाससित डिबेट गर्दा त हरिदासलाई चिडचिड पसिना आयो भन्ने होइन, ए मलाई पसिना आएको भनेर मैले उचालेर झन् यसो गरी पत्रकारले इसारा नगरे भए मैले त त्यो इमोसनमा भुइँमा फालिदिन्थेँ म।
त्यो नाटकै हो, नौटङ्की नै हो चाहिँ होइन?
कसम होइन, नाटक होइन, नाटकै नौटक होइन, त्यो उनको चाहिँ हो, हाम्रो होइन, मेरो चाहिँ
नाटकै थियो, नौटङ्की नै थियो भन्ने चाहिँ विजय बाबुको हो।
कसरी पुष्टि गर्नुहुन्छ पुण्यजी?
होइन। मेरो
होइन, म भनिदिन्छु तपाईँलाई।
फेरि यही प्रश्न के,
पहिलो कुरो के भने उनलाई त गुरुकुल जोइन गर्नुपर्ने देखेँ मैले, गुरुकुल वा शिल्पी थिएटर, किनभने नाटकमा असाध्यै सिपालु होइन।
कसरी?
नेपालको इतिहासमा कसैले पनि झाँक्री चढे जस्तो
डाइरेक्टर पनि नचाहिने।
गरेर डाइरेक्टर यता हेरेको हेरे भनेपछि बिना डाइरेक्टर या त द्रोणाचार्य बिना पनि एकलव्यले धनुर्विद्या सिकेको जस्तो भयो। र अर्को कुरो के भने विजय साई बाबु जब तिनजना मध्ये थर्ड हुनुभयो, उहाँको त्यो सौभाग्य नै थियो। र
होइन, उहाँ त जहिले पनि प्रथम भए भन्नुभएको छ, जहिले पनि प्रथम भए भन्नुभएको छ पढाइमा।
झुट बोल्न प्रथम, छलछाम गर्न पख्नु न, म तपाईँलाई भन्छु प्रथमको हालत त्यस्तो हुन्छ।
ए बाबा त्यो
अनि अर्को कुरो तपाईँलाई के भन्छु म भने ती बाबुले अहिले जुन लिडे लिपेर जिद्दी गरिरहनु भएको छ, उहाँलाई मेरो सुझाव के छ भने साइन्स पढ्न तपाईँको बसमा भएन होला, तर
तपाईँकै गुरु प्राप्त भएर हो कि बा तपाईँ पनि एक ढङ्गको कोरेमा चाहिँ कोरेको हुनुहुन्छ।
सुन्नु न, सुन्नु होइन, सुन्नु, उहाँले अहिले रत्नराज्य पढे पनि हुन्छ, जहाँ पढे पनि हुन्छ उहाँले होइन, अब फ्याकल्टी चेन्ज गरेर विषय चेन्ज गरेर,
कहाँ रत्न राज्यमा? ए रत्न राज्य, म त पद्मकन्या भन्ने सुनेर है, पद्मकन्यामा चाहिँ नपठाइदिनुहोस् फेरि।
ठिकै भने
ए बिचरा अब कहाँ उनी पुरुष हुन्, कहाँ तपाईँले त्यता ठेल्नुहुन्छ।
होइन, म पद्मकन्या सुनेर रत्न राज्य फेरि
यो त फेरि ऋषि धमलाजीको जस्तो हुन्छ। शङ्करदेव क्याम्पसबाट मैले आइए गरेँ भन्नुहुन्थ्यो पहिला, पछि सच्याउनु भयो, त्यहाँ त अब कमर्स मात्रै पढाइ हुन्छ। त्यसकारण अब याद गर्नु होला मित्र, तपाईँलाई म के भन्न चाहन्छु भने विजय साईमा व्यापारिक चरित्र छ, मान्छेलाई कसरी हिप्नोटाइज गर्ने भन्ने खुबी पनि छ।
कसरी उल्लु बनाउने।
यो देशमा हरि उदासी र पुण्य गौतम हुँदैन थियो भने यो देश उनले जितिसकेका थिए एक हिसाबले। कहाँ बालुवाटारमा जाने अपोइन्टमेन्ट लिने प्रचण्ड गभर्मेन्टमा पनि छक्क बनाइसकेका रहेछन्। त्यसकारण आज हुँदा हुँदा अन्तर्राष्ट्रिय
सबैसँग फोटो खिचेर हालिसक्नु
राजेश हमालको बसिरहेको मूर्तिमा पनि उनी बोलिरहेको थिए। राजेश हमाल चाहिँ फेरि चल्दैन, फेरि त्यहाँ कुन चाहिँ टिभीले चाहिँ प्रसारण गरेको थियो, महानायक राजेश हमालले पनि भने उसो अगाडि सुनाउँदो रहेछ गरौँ होइन।
महानायकको त विशेषतै त्यही हो।
राजेश हमाल चाहिँ चल्दैन चल्दैन बोल्दैन बोल्दैन भइरहेको थियो कि
बोल्नुहुन्न भनौँ न, सम्मान गर्दै भनौँ, महानायक हो, इज्जत गरौँ।
यसो गरे होइन, कम्तीमा होइन होइन ठिकै छ, मैले भन्दा केही फरक होइन,
यो कार्यक्रमको सार के त?
यो कार्यक्रमको सार के हो भने तपाईँ जे होइन त्यो प्रमाणित नगर्नुहोस्। जस्तो दुई सिन खेल्दैमा कोही शाहरुख वा राजेश हमाल वा दुईवटा गीत गाउँदैमा कोही नारायण गोपाल वा हरि उदासी हुँदैन, र पुतलीकट जुङ्गा काट्दैमा कोही चार्ली च्याप्लिन पनि हुँदैन। भन्न खोजेको के भने तपाईँसँग क्षमता हुनु पर्यो, प्रतिभा हुनु पर्यो,
कोरियन भाउजूसँग गएर कोरियन किमको जस्तो कपाल काट्दैमा कोही पनि किमजोङ पनि हुँदैनन् होइन त?
हुँदैन,
हुँदैन र तपाईँले त्यसरी कपाल नकाटिदिनु होला आगामी दिनमा।
बुझ्नु
र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरो मान्छेको इमान्दारिता हो। विजय बाबुले जुन ढङ्गले आफूलाई नभएको प्रस्तुत गर्न खोज्नु भएको छ, नभएको कला र नभएको खुबी प्रस्तुत गर्न खोजेपछि मान्छे ड्याङ खान्छ।
विश्वमा नेपालीहरू इमान्दार भनेर चिनिएका थिए, आज विजय शाहीकै कारणले गर्दाखेरि
Yes, absolutely
अब
बदनाम हुँदैछ।
correct, point to be noted. बडो राम्रो कुरा ल्याउनु भयो है।
न
नेपालीहरूको इमेज के थियो भने नेपालीहरू नेभर कहिले पनि कसैलाई झुक्क्याउँदैनन्, नेपालीहरू सधैँभरि साँचो कुरा बोल्छन्, उनीहरू इमान्दार छन्, उनीहरू साहसी छन् भन्ने एउटा ब्रेभनेस अनि त्यसपछि टेलिङ ट्रु, यस्तो टाइपको इमेज थियो नि नेपालीको।
फेक हुँदैनन्।
हो, त्यो इमेज चाहिँ इन्टरनेसनली आज भत्कियो on the behalf of Vijay Sai.
हो डेफिनेट।
म अन the behalf of नै भने, किन गर्ने बिचरालाई हेरेसमेन्ट गर्नु हुँदैन के।
त्यसो भने कालो मसलो लगाएर किन बजारमा घुमाउनु?
कुरो के हुन्छ भने आफैले आफूलाई बेवकुफ बनाइरहेको बेला बेलुनलाई तपाईँले एउटा छेस्कोले घोत्नु पर्दैन, अवधि आएपछि आफै प्याट्ट फुट्छ। म उनलाई के भन्न चाहन्छु भने विजय बाबु, अब विजय बाबुलाई अमेरिका जान त्यस्तो उखर मौलो हो भने ऱ्यान्डी बेरीज्यू, यो तपाईँले his excellency ambassador Randy Berry, तपाईँले यो इन्टरभ्यू सुनिरहनु भएको छ, you are listening to us.
हावामा उडिरहेको बेलुन हो त्यसो भने विजय।
तपाईँ नेपाली पनि बुझ्नुहुन्छ, विजय साई बाबुको उद्धार गरिदिनुहोस्, अमेरिकाको भिजा दिनुहोस् अथवा डिबी पारिदिनुहोस् त भन्नुभयो भने डिबीको आफ्नो रुल हुन्छ।
दिनुहोस्,
बिचरालाई त्यो नासा इन्टरनेसनल कलेज
पुण्य गौतमले भनेको बित्तिकै अमेरिका भिजा चाहिँ किन दिने के?
घुमुन्न त बिचरा, अमेरिका कुनै स्वर्गलोक होइन, केही होइन, नमरी स्वर्ग देखिँदैन। त्यसकारण एकजनाले भन्थ्यो कि अमेरिका भने त अमरावती पो रहेछ भन्थ्यो कि। अब त्यस्तो मान्छेलाई उन्माद हुन्छ नि त। ठिक छ, ओके।
ठिक छ, उल्लु बनाएँ।
के भन्नुहुन्छ हरिजी?
अब यस्तो छ, अब के छ भनेदेखि एउटा जुन विजय शाहीले गरेको कुरा सबैलाई थाहा भएको हो, देखेको हो। मैले मेरा ती चाचा चुरु चा पनि तपाईँको व्यापक धेरै दर्शकले मन पराउनु भएको थियो, कलाको हिसाबले पनि मन पराउनु भएको थियो। अब जस्तो यो जस्तो छ, कला बिनाको कलाकार हुँदैन होइन, गला बिनाको गायक हुँदैन। त्यस कारण यो जबरजस्ती लाद्न थालियो भनेदेखि त्यो टपरीमा च्यातेको जस्तो हुनसक्छ, माथिबाट चाहिँ सुइक्याएको जस्तो हुन थाल्छ।
यस, जकर थापा नारायण गोपाल बन्न खोजे जस्तो।
त्यस कारण यी कुरा, यही कारण चाहिँ विजय साईले एकदम बुझ्नु जरुरी छ।
हरि उदासी पनि आनन्द कार्की भन्न खोजे।
सुन्नुहोस् न, किन आनन्द कार्की? म त आफै हरिदासी नै हो। अब यता कता कतातिर उदित दाईसँग ठोकिन्छ, त्यो कुरो आफ्नो ठाउँमा छ, त्यही पनि मैले बन्न खोजेको होइन, आफै ठोकियो, आवाज ठोकियो त म के गरौँ, संयोगवश एउटा कुरो त्यो छ। र अर्को कुरो विजय साईले म एउटा के भन्छु भनेदेखि विजय बाबु अब अस्ति नै पनि भनेको थिएँ मैले, फेरि त्यही कुरा म दोहोऱ्याउँछु, जाउँ गाउँमा जानुहोस्, हलो जोत्नुहोस् मजाले, बरु होइन एजुकेसनमा त तपाईँको देखिहाल्यो, एजुकेसनमा तपाईँ फिट हुनु भएन।
हजुर
अब एजुकेसन हामीले पढ्नुहोस्, तपाईँ सबभन्दा पहिला पढ्नुपर्छ, संसारमा सबभन्दा ठुलो हतियार चाहिँ स्टडी हो भनेर भन्दाखेरि तपाईँले वास्ता गर्नु भएन, तपाईँको त्यो नासाको भूतले चाहिँ छोडेकै रहेछ तपाईँलाई होइन। त्यस कारण यो तपाईँ यो बगम भुसिया लाग्नुभन्दा गाउँमा जाने मजाले बाँझो बारी चाहिँ खेतबारी जोत्ने, तरकारी लाउने, कुखुरा पाल्ने होइन, हलो जोत्ने, त्यो काम गर्दा हुन्छ। राम्रो एउटा चट्ट परेको स्वास्नी पनि बिहा गर्नुहोस् है, त्यो राम्रो हुन्छ। यो बकम भुसिया हावा
बरु यसो गरौँ न, तपाईँको श्रीमतीकै अगाडि हरेक नेपाल राजतन्त्र फर्किने हेर्दा म फर्किन्छ भन्ने हेर्दा म मुखभरिको जवाफ दिन्छु के। तपाईँले बेलुका बेलुका आफ्नो श्रीमानलाई राजा कहाँ हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको राजा त घरमा फर्किन्छ। त्यसै गरी विजय साईलाई कथित मेमोरी किङ हुनु छ भने आफ्नै श्रीमतीको भइदिनुहोस्।
ओहो, यो त ठुलो
त्यसपछि सबैभन्दा महत्त्वपूर्ण उपलब्धि चाहिँ तपाईँको के हुनेछ भने पैसा कमाउनुहोस्, जिन्दगी राम्रो बनाउनुहोस्, व्यापार गर्नुहोस्। यार्सा गुम्बाको राम्रो क्षेत्र हो त्यो, स्कोप राम्रो छ, त्यसकारण आफ्नो गरी खानुहोस्, जे होइन त्यो नभन्नुहोस्। अब मलाई भोलिदेखि क्रिकेटर बन्ने सोख भयो भने गाई जात्रा भएन, डुबिन म सक्दिनँ, तर म सक्दिनँ अब।
सक्नुहुन्छ नि, प्रयास गर्नुभयो भने।
कहाँ सक्नु? अस्ति नै रेसलरमा भगवतीसँग भिडिया देख्नु भएन बिचरा, भगवतीसँग भिडिया हुन्छ
त्यसकारण नजानी गाउँको बाटो सोध्नु हुँदैन, त्यो त भगवती नै छ।
निचोडमा एक लाइनमा भनिदिनुहोस् पुण्यजी, आजको कार्यक्रमको निचोड एकै लाइनमा, लम्बी तम्बी नगरौँ।
निचोड के भने जुन कुरामा तपाईँ असफल हुनुभयो र तपाईँ जे होइन त्यो देखिन खोज्नु भएन।
हजुर
यदि तपाईँ सारा जनताले भनेका छन् यो गौतम र हरि उदासीको किताबबाट देख्नुपर्छ भनेर भनेको भनेछन्, कमेन्ट्सहरू हेर्नुहोस्, तर उनी जहिले पनि हामीलाई इग्नोर गर्छन् र तपाईँ यसमा सफल हुनुहुन्न, यो तपाईँको बसको विषय होइन। घोकन्ती विद्या धावन्ती खेती यो पुरानो सिद्धान्त हो, अलिअलि रटिरटाउ होला, त्यो बाहेक तपाईँसँग केही पनि छैन। पढ्नुहोस्, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, जिन्दगी सुखमय बनाउनुहोस्।
उज्जवल भविष्यमा जानुलाई दुनियाँलाई उल्लु नगर्नु, नगर्नुहोस्।
बुवा आमालाई पनि थाङ्नामा सुताउने काम नगर्नु।
हरिजी त्यही हो,
यही हो मेरो अन्तमा भनाइ, केही पनि छैन। जस्तो मैले उहाँले पनि सुरुमा कुरा उठाउनु भएको थियो, जस्तो भाग्यजी जस्तो मान्छे पनि सुत्नुभयो, उहाँको भाग्य नै चाहिँ कर्मै बदलिदियो विजय साईले। त्यस कारणले भाग्यमाथि हमला होइन, त्यस कारणले होला उनीहरूको ठुलो योजना थियो होला, असफल भयो बिचमा।
भाग्यको भाग्यमाथि नै हमला भयो।
त्यस कारण गलत कामको लागि, गलत प्रचारको लागि अथवा गलत क्रियाकलापको लागि कसैले पनि माफी दिँदैन। यो कुरा चाहिँ अब दोस्रो पटक हुन्छ अहिले, तेस्रो पटकमा चाहिँ फेरि कालो मुसो दलेर डढालो बाँचेर बङ्गरा खुस्काएर लखेट्नु नपर्ला, यही हो।
ल,
तपाईँहरूको नि यही पारा हो भने पुण्यको काम गर्दा गर्दै हरि हरि भन्दै भाग्नुपर्ने हो दिन आउन सक्छ है।
होइन, मेरो नाम त धेरै लिन्छन्, म त मुक्ति पाउँछु मैले, हरि हरि हो हरि हरि भनेर मुक्ति पाउँछु।
म चाहिँ हिंसाको पक्षमा छैन। धन्यवाद।
हस्।